राज घिमिरे। म न्युरो एन्ड एलाइड मेडिकल सेन्टरमा काम गरिरहेको छु। लगभग 3 वर्षदेखि म यहाँ कार्यरत छु र अहिले यो चौथो वर्षमा चाहिँ म काम गर्दैछु। ज्यादातर हामीले यहाँ हेर्ने केसहरूमा चाहिँ टाउको दुखाइको बिरामीहरू बढी आउनुहुन्छ। त्यो बाहेक ढाड दुख्ने, शरीर झमझम गर्ने अनि पक्षघातको रोगीहरू, पार्किन्सन्सको रोगीहरू बढी आउनुहुन्छ यहाँ। हामीले सबैभन्दा बढी हेरिराखेको केसहरू टाउको दुखाइको बारेमा आज हामी कुरा गर्दैछौँ। टाउको दुखाइमध्ये पनि हामीले यहाँ माइग्रेन हेडेकको पेसेन्टहरू बढी हेर्छौँ। माइग्रेन हेडेकको पेसेन्टहरू चाहिँ अलि लामो समयदेखि टाउको दुखेको छ भन्दै आउनुहुन्छ। उहाँहरूको चाहिँ लगभग टाउको आधा भाग जस्तो प्रायः जसो दुख्ने गर्छ, तर कसै कसैलाई चाहिँ दुवै भागमा पनि दुखेको भेटाएको छौँ। टाउको दुखाइको कारणहरू धेरै हुन्छ। त्यसमध्ये हामीले चाहिँ प्रायः जसो लगभग 90-95% जस्तो कारणहरू हामीले खोज्छौँ। अनि लास्टमा केही पनि कारण भेटेनौँ भनेदेखि चाहिँ त्यो माइग्रेन हेडेक हुने सम्भावना बढी हुन्छ र हामीले त्यसैको उपचार गर्दै हामी अगाडि बढ्छौँ। यसलाई चाहिँ हामी नेपालीमा अर्धकपाली पनि भन्दछौँ। अर्धकपाली भन्नाले आधा पाटो, टाउको आधा पाटो दुख्ने हो, तर यसमा चाहिँ अब दुवैतिर पनि दुख्न सक्छ अनि बिचमा पनि दुख्न सक्छ। तर त्योभन्दा पहिला चाहिँ हामीले सबै जाँचसाँचहरू गरेर सबै कुरा नर्मल भयो भनेदेखि चाहिँ अनि यो माइग्रेन नै हुन सक्ने सम्भावना बढी लिएर हामी अगाडि बढ्छौँ। माइग्रेन हेडेकको बिरामीले एक साइड टाउको आधा भाग दुख्यो भनेर भन्नुहुन्छ प्रायः जसो। अनि दुखाइ चाहिँ लगभग अलि लामो समयदेखि हुन्छ। त्यसमध्ये पनि मलाई चाहिँ यहाँ बलक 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 गरेर दुखिरहेको छ भनेर भन्नुहुन्छ। प्रायः जसोलाई चाहिँ औषधि खाँदाखेरि ठिक हुने र कहिलेकाहीँ औषधिले पनि ठिक नहुने पनि हुनसक्छ। ज्यादातर चाहिँ आधा आधा भाग मात्रै दुख्छ भनेर भन्नुहुन्छ, तर दुवैतिर दुख्ने अथवा पछाडिपट्टि दुख्ने, टाउकोमाथि पनि दुख्नेहरू चाहिँ हामीले एकदम न्यून मात्रामा भेटाउँछौँ। माइग्रेनलाई वास्तविकमा डायग्नोसिस गर्न अलिक गाह्रो छ, तर क्लिनिकल्ली पनि हामीले चाहिँ पेसेन्टलाई हेरेर, जाँचेर, उसको केही नसा सम्बन्धी केही प्रब्लमहरू छ कि त्यो सबै कुराहरू चाहिँ केलाएर, त्यसपछि अरू पनि समस्याहरू छ कि, अरू रोगहरू छ कि त्यसलाई छुट्याएर, अनि त्यसपछि जाँचहरू गरेर, जस्तो इइजीहरू गरेर, एमआरआई गरेर टाउकोमा केही प्रब्लमहरू छ कि त्यो सबै कुराहरू छुट्याइसकेपछि अनि हामीले चाहिँ यो माइग्रेन हो भनेर हामी छुट्याउँछौँ। माइग्रेनलाई माइग्रेन भन्नुभन्दा अगाडि चाहिँ हामीले दुई चारवटा कुराहरू चाहिँ जहिले पनि दिमागमा राखिराख्नुपर्छ। जस्तो बिरामीको अचानक टाउको दुखेको छ र टाउको सबैभन्दा माथिको भाग दुखेको छ भनेर भन्यो भनेदेखि कहिलेकाहीँ रगत बगेको सम्भावनाहरू हुनसक्छ। टाउको दुखाइ सँगसँगै कतै नसाको प्रब्लमहरू देखियो, हातहरू चाहिँ झमझम गर्ने अथवा चाहिँ हात खुट्टाहरू कमजोर भएको देखियो भनेदेखि त्यो चाहिँ माइग्रेन नभएर अरू कुरा पनि हुनसक्छ। अनि माइग्रेन सँगसँगै बोलीहरूमा चाहिँ परिवर्तन आएको छ, स्वरहरू चाहिँ अलिकति धोद्रो हुँदै गएको छ, आँखाहरू चाहिँ आँखा राम्रोसित नदेख्ने अथवा चाहिँ आँखामा चाहिँ केही पर्दा जालीहरू लागेको जस्तो देखिएको छ, या चाहिँ बिरामी कामेको छ या छारे जस्तो भएको छ या बेहोस भएको छ भनेदेखि चाहिँ त्यसमा अरू सम्भावनाहरू, या चाहिँ ज्वरो पनि आएको छ भनेदेखि चाहिँ त्यसमा अरू सम्भावनाहरू हुनसक्छ। यस्तो अचानकसँगले टाउको दुखेको, पहिलोचोटि टाउको दुखेको हो र एकदम कडासँगको टाउको दुखाइ छ भनेदेखि चाहिँ सब एराक्नोइड हेमोरेज भन्छौँ हामीले चाहिँ, टाउकोभित्र चाहिँ नसाहरू फुटेर रगत निस्केको हुन सक्ने सम्भावना हुन्छ। बेहोस हुनुभएको छ भनेदेखि चाहिँ दिमागको क्यान्सरहरू पनि भएको हुनसक्छ। होइन, अब छारेहरू आएको छ भने फेरि दिमागको क्यान्सरहरू या चाहिँ केही प्रब्लमहरू जस्तो इन्फेक्सनहरू भएको हुनसक्छ। ज्वरो सँगसँगै आएको छ भनेदेखि त झन् मेनिन्जाइटिसहरू, इन्फेक्सनहरू नै हुनसक्छ। माइग्रेन चाहिँ कुनै कुनै खानेकुराहरूले पनि बढाउन सक्छ, जस्तै धेरै चिसो कुराहरू, आइसक्रिमहरू भयो, अनि तातो कुराहरू भयो, जस्तो कफी, चियाहरू, होइन, यस्तो कुराहरूले पनि माइग्रेनलाई बढाउन सक्छ। अरूहरूमा चाहिँ जस्तो घाममा हिँड्दाखेरि माइग्रेनहरू बढ्छ, भोकै बस्दाखेरि माइग्रेनहरू बढ्छ, निन्द्रा पुगेन भने माइग्रेनहरू बढ्छ, अनि रक्सी चुरोट खाने मान्छेहरू छ भनेदेखि त्यस्तो मान्छेहरूलाई चाहिँ माइग्रेनहरू बढ्छ। धेरै स्ट्रेस लिएर काम गर्ने, त्यो सब कुराहरूले पनि माइग्रेनहरू बढाउँछ। यसलाई चाहिँ हामीले दुई तरिकाले उपचार गर्छौँ। एउटा चाहिँ माइग्रेन भइराखेको बेलामा माइग्रेनलाई हटाउनको लागि चाहिँ उपचार गरिन्छ भने अर्को चाहिँ फेरि फेरि नआउनको लागि चाहिँ उपचार गरिन्छ। एउटा त्यसलाई चाहिँ अब हामी प्रिभेन्टिभ मेथड र अबोर्टिभ मेथडहरू भन्छौँ। अबोर्टिभ मेथडहरूमा चाहिँ हामीले औषधिहरू ट्रिप्टान्स ग्रुपको औषधि सुमाट्रिप्टान, रिजाट्रिप्टानहरू दिन्छौँ अनि अरू औषधिहरू सिम्पल एनएसआइडिजहरू, नेप्रोक्सेन, इन्डोमिथासिनहरू दिन्छौँ भने अब प्रिभेन्टिभ मेडिसिनहरूमा चाहिँ हामीले प्रोप्रानोलोलहरू चलाउँछौँ, त्यसपछि फ्लुनारिजिनहरू चलाउँछौँ र अरू चाहिँ एमिट्रिप्टिलिनहरू पनि युज गर्छौँ। कहिलेकाहीँ हाम्रो सेन्टरमा टाउको दुखेको बिरामी आउँदाखेरि रिसेप्सनबाटै उसको टाउको दुखाइको इभ्यालुएसन हुन्छ। यो टाउको दुखेको बिरामी हो भन्ने थाहा भएपछि उहाँहरूले चाहिँ सिधै सिस्टरहरूलाई खबर गर्नुहुन्छ। त्यसपछि सिस्टरले सबै हिस्ट्रीहरू लिनुहुन्छ, ब्लड प्रेसर, अरू कुनै औषधि खाइराख्नु भएको छ कि या अरू कुनै रोगहरू छ कि त्यसको बारेमा सानो जानकारी लिएर त्यसपछि त्यो बिरामीलाई चाहिँ डक्टर भाटमा लिएर आउनुहुन्छ। अनि डक्टरले चाहिँ यो माइग्रेन नै हो या अरू कुनै माइग्रेनसँग सम्बन्धित रोग हो त्यो छुटाउनुहुन्छ र लास्टमा चाहिँ यो माइग्रेन नै हो भन्ने डायग्नोसिस भइसकेपछि फेरि डक्टरले चाहिँ त्यो बिरामीलाई सिस्टरहरू भाटौँ पठाइदिएर उहाँहरूले चाहिँ काउन्सेलिङ गर्नुहुन्छ। अनि लगभग 6 महिना अगाडि एउटा बिरामी टाउको दुख्यो भनेर आउनुभएको थियो। उहाँलाई मैले न्युरोको केही सम्बन्धी गडबड छ कि भनेर जाँच गर्दाखेरि, बाहिरी जाँच गर्दाखेरि केही पनि मैले भेटाइनँ। त्यसपछि उहाँलाई लगभग 1 महिनादेखिको टाउको दुखाइ थियो। मैले यो माइग्रेन हो कि अरू कुनै रोग हो भनेर चाहिँ इन्भेस्टिगेसन गर्न पठाएँ। त्यसपछि हामीले एमआरआईको रिपोर्ट हेर्दाखेरि उहाँको चाहिँ यो माइग्रेन नभइकन उहाँको टाउकोमा चाहिँ एउटा सानो नसा फुटेको रहेछ र त्यो दुखाइ चाहिँ उहाँले 1 महिनादेखि खपिराख्नु भएको थियो। अब यसले चाहिँ हामीलाई के भन्छ भनेदेखि चाहिँ माइग्रेनसँग सम्बन्धित टाउको दुखाइ अरू पनि टाउको दुखाइहरू हुनसक्छ जुनले हामीलाई झुक्याउँछ, डक्टरहरूलाई पनि त्यसले झुकाउन सक्छ। त्यही भएर हामीले बाहिरबाट मात्रै जाँच नगरेर भित्री जाँच पनि गर्नु पनि जरुरी छ, जुन रगतको र एमआरआईहरू पुरै नसाको टेस्ट गरेर हेर्न पनि जरुरी छ। हामीले यहाँ हेरिराखेको टाउको दुखाइको बिरामीहरूमध्ये लगभग 4-5% बिरामीहरू चाहिँ टाउको माइग्रेन नभएर अरू टाउको दुखेको बिरामीहरू चाहिँ हामीले भेटाएका छौँ। टाउको दुखाइको लागि चाहिँ डक्टरले मात्रै प्रयास गरेर टाउको दुखाइ पुरै माइग्रेन पुरै ठिक नहुन पनि सक्छ। त्यसको लागि सबैजना सचेत हुनुपर्छ। जस्तो हामीले यहाँ हाम्रो रिसेप्सनबाटै इभ्यालुएसन सुरु हुन्छ, त्यसपछि सिस्टरले सबै कुराहरू हिस्ट्री, सर्ट हिस्ट्री लिएर चाहिँ फेरि डक्टरलाई भन्नुहुन्छ, इन्फर्म गर्नुहुन्छ। डक्टरले डायग्नोसिस गरिसकेपछि फेरि हामीले डक्टरले चाहिँ सिस्टरहरूकोमा पठाएर उहाँहरूले काउन्सिलिङ गर्नुहुन्छ र त्यो काउन्सिलिङ पनि उति नै इम्पोर्टेन्ट छ, उति नै जरुरी छ र उति नै महत्त्वपूर्ण छ जति हामीले औषधिले चाहिँ माइग्रेन ठिक गर्न सक्छौँ। त्यसले गर्दाखेरि यो एउटा टिम एप्रोच नै हो। माइग्रेनलाई कम्प्लिट उपचार गर्नको लागि चाहिँ एउटा राम्रो टिम हुन जरुरी छ। समाज र घर परिवारको माइग्रेनमा उत्तिकै दायित्व छ जति डक्टरले एउटा पेसेन्टलाई हेर्नुहुन्छ। उहाँहरूले टाउको दुख्यो भनेर भन्दैमा यो सामान्य टाउको दुख्यो हो भनेर लोकल फार्मेसीमा गएर औषधिहरू किनेर खाएर बस्ने काम गर्नु हुँदैन। एकचोटि डक्टरकोमा गएर कन्फर्म गरेर यो माइग्रेन नै हो या अरू कुनै नराम्रो खराब बिमारी हो भनेर चाहिँ त्यो अनुसारले अगाडि बढ्न जरुरी छ। माइग्रेन खराब बिमारी होइन, तर समयमा टाउको दुखाइलाई सही ठाउँमा गएर त्यसको सही उपचार लियो भने चाँडै माइग्रेन सन्चो हुन्छ। र माइग्रेनसँग जस्तै माइग्रेनसँगै झुकाउने अरू अरू खराब बिमारी पनि हुन्छ। त्यस्तो बिरामी, त्यस्तो टाउको दुखाइहरूलाई चाहिँ हामीले छुट्याएर यो माइग्रेन नै हो भनेर त्यसको औषधि र के कारणले गर्दाखेरि माइग्रेन भएको छ त्यो छुट्याएर अगाडि बढ्नुपर्छ। नमस्कार।